नमस्कार, welcome to yoga अभ्यास। आज हामी बिगिनर्स योगा पार्ट 8 प्र्याक्टिस गर्नेछौँ। सर्वप्रथम दुवै हातलाई माथि लग्दा इन्हेल गर्दै गर्दै आफ्नो एङ्कल रेज गरिदिउँ। खुट्टाहरूलाई माथि लगेर हातलाई जोड्दै नमस्ते गरेर 5 काउन्टसम्म होल्ड गरौँ। 1 2 3 4 5। अब खुट्टाहरूलाई तल टेकिदिने र राइट खुट्टालाई माथि ल्याउने, हातलाई अगाडि ल्याएर नमस्तेमा राख्ने र ब्यालेन्सिङ पोज गर्ने। 1 2 3 4 5। अब खुट्टालाई राखिदिने, अर्को खुट्टालाई माथि उठाएर ब्यालेन्स गर्ने। 1 2 3 4 5। रिलिज। अब हामी चेयर पोज गर्नेछौँ। दुवै हातलाई माथि उठाउँदै लग्दा इन्हेल गर्दै गर्दै घुँडालाई बेन्ड गरेर कुर्सीमा बसे झैँ बसौँ। माथिबाट तल निहुरेर हेर्दा हाम्रो बुढी औँलाको नङ देखेको हुनुपर्छ। कुर्सीमा बसे झैँ बसेर होल्ड गरौँ। म हजुरहरूलाई साइडबाट पनि देखाउनेछु। 1 2 3 4 5। रिलिज। खुट्टाहरूलाई फट्याएर 3 फिट जति पर लगेर राखौँ। दुवै हातले खुट्टाको एङ्कलमा समात्ने, एकचोटि माथि इन्हेल गर्ने, एक्सहेल गर्दा तल जाने। 10 टाइम्स गर्नेछौँ। Inhale exhale, inhale exhale. 2 3 4 5 6 7 8 9 10। यहाँबाट हातहरूलाई छोडेर बिस्तारै माथि आउने र हामी तल गएर बस्नेछौँ। यसरी बसिसकेपछि हामी हाम्रो लेफ्ट ह्यान्डलाई राइट खुट्टाको बाहिरपट्टिबाट समात्ने र राइट ह्यान्डलाई पछाडि लगेर पछाडिपट्टि फर्केर हेर्ने। हाम्रो राइट हातको बुढी औँलाको नङतिर फोकस गर्ने। Breathe in, breathe out. 1 2 3 4 5। Same process अर्को साइडमा। राइट हात लेफ्ट खुट्टालाई बाहिरपट्टिबाट समात्ने र लेफ्ट हात पछाडिपट्टि लगेर होल्ड गर्ने। 1 2, दृष्टि पछाडिपट्टिको हातको बुढी औँलाको नङमा। 3 4 5। रिलिज। अब हामी यहाँबाट बिस्तारै हाम्रो हातहरूलाई फिजाएर हाम्रो हिपको दायाँ बायाँ राखिदिने र खुट्टाहरूलाई पाले पिलो माथि तल। इन्हेल एक्सहेल गर्दै 2 3 4 5 6 7 8 9 10। अब खुट्टाहरूलाई अलिकति माथि उठाइदिने र अगाडि पछाडि। 1 2 3 4 5 6 7 8 9 10। रिलिज।
त्यहीँबाट हामी हाम्रो राइट खुट्टालाई हाम्रो हिपको छेउमा ल्याएर राखिदिने, बिचमा एउटा हात अट्ने ठाउँ छोडिदिने। खुट्टा हिपको छेउमा ल्याएर राखिसकेपछि खुट्टाको पछाडिबाट होइन अगाडि ल्याउने, अगाडिबाट हातलाई ट्विस्ट गर्दै पछाडि लग्ने, लगेपछि लेफ्ट हातले पछाडि लगेर समातिदिने। यदि यो गर्न गाह्रो छ भने हजुरहरूले पछाडि स्कार्फ या त स्ट्र्यापहरू, बेल्टको सहयोग लिन सक्नुहुन्छ। जस्तै हात अगाडि लगेर पछाडि फर्काउँदा बेल्टलाई समातिदिने र अगाडिको हात पछाडि लग्दा पनि यतापट्टि बेल्टलाई यसरी समातेर यहाँ होल्ड गर्ने। यदि सक्नुहुन्छ भने हातले नै एकअर्कालाई समातिदिनुहोस् र यहीँनेरि 5 ब्रेथसम्म होल्ड गर्नुहोला। 1 2 3 4 5 रिलिज। अब राइट खुट्टालाई अगाडि, त्यसै गरी लेफ्ट खुट्टाको पालो, लेफ्ट खुट्टालाई पछाडि ल्याउने, हातलाई अगाडिबाट घुमाएर पछाडि ल्याउने, राइट हातलाई पछाडि लगेर समातिदिने। गाह्रो भएको छ भने आफैले बेल्टको, स्कार्फको सहयोग लिन सकिन्छ। यहीँनेरि ढाडलाई सिधा गर्दै 5 चोटि लामो र गहिरो श्वासलाई लिने र छोड्ने गर्नुहोस्। 1 2 3 4 5 रिलिज। हामी उत्तानो परेर सुत्नेछौँ। आकाशतिर फर्केर सुतिसकेपछि बिस्तारै खुट्टाहरूलाई उठाउने, माथि ल्याएर खुट्टालाई 20-20 पटक साइक्लिङ गर्ने, अगाडि पछाडि गर्दै 20 पटक। 5 6 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब अघि गरेको भन्दा अपोजिट डाइरेक्सनमा गरौँ। 1 5 6 10 15 16 18 19 20। अब दुवै खुट्टालाई विश्राम। हामी दुवै खुट्टालाई एकैपटक माथि उठाउने र तल राख्ने गर्छौँ। खुट्टालाई धेरै माथि 90 डिग्रीसम्म नल्याउनु होला। खुट्टालाई 45 डिग्रीसम्म ल्याउने र तल लग्ने, भुइँमा टच नगरी फेरि माथि ल्याउने, तल लग्ने। यसरी हामी 5 पटक गर्नेछौँ। 1 2 3 4 5 रिलिज। त्यहीँबाट हामी खुट्टालाई माथि ल्याउनेछौँ र कैँची चलाए जसरी अगाडि पछाडि अगाडि पछाडि गर्दै तल लग्ने, फेरि अगाडि पछाडि गर्दै माथि ल्याउने। 1 2 3 4। अब अन्तिम एकपटक 5 रिलिज। अन्तिममा हामी अर्ध हलासन गर्नेछौँ। एकछिन खुट्टालाई आराम हुन दिनु। खुट्टा अलिक रेस्ट भइसकेपछि बिस्तारै खुट्टालाई माथि उठाएर आफूतिर ल्याउने।
यतिसम्म खुट्टा आउँदैन भने जहाँसम्म आउँछ त्यहाँसम्म ल्याएर होल्ड गर्ने। हातले खुट्टाको औँलाहरूलाई समात्ने कोसिस गर्नुहोस्। समातिँदैन भने पनि it's okay. यसरी हातले तलबाट टच गर्ने कोसिस गर्नुहोस्। 1 2 3 4 5 रिलिज। यसरी योगा गरिसक्नु भएपछि प्राणायामको लागि हजुरहरू कपालभाती गर्नुहोला। कपालभाती पिरियड्स भएको बेलामा गर्न मिल्दैन, त्यही भएर पिरियड्स भएको छ भने हजुरहरूले अनुलोम विलोम अरू कुनै पनि प्राणायाम गर्न सक्नुहुन्छ, छैन भने कपालभाती गर्नुहोला। कपालभातीको लागि हामी एक्सहेल गर्छौँ। कपालभातीमा इन्हेल हुँदैन, सिर्फ श्वासलाई बाहिर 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 फाल्ने काम मात्र हुन्छ, भित्र तान्ने काम हुँदैन। हामीले श्वास बाहिर फाल्दा अटोमेटिकली आफै भित्र श्वास गइरहेको हुन्छ। श्वास फाल्ने र पेटलाई भित्र तान्ने गति एकैचोटि हुनुपर्छ। एउटै समयमा श्वास पनि फाल्ने र पेटलाई पनि भित्र तान्ने। म गरेर देखाउने छु। यसरी हजुरहरूले सुरुवाती फेसमा 50 चोटि गर्नुहोला। त्यस पछाडि एकचोटि गहिरो श्वास लिने र सबै श्वासलाई बाहिर फालिदिने र फेरि 50 चोटि गर्ने। दुईचोटि गरिसकेपछि फेरि एकचोटि इन्हेल गर्ने, मजाले श्वासलाई बाहिर फालिदिने र फेरि 50 चोटि गर्ने। 50-50 चोटिको 3वटा सेट गर्नुहोस्। आशा गर्नेछु मैले अपलोड गरेका यी भिडियोहरूले हजुरहरूलाई पक्कै पनि धेरै नै फाइदा पुर्याएको छ। योगा भन्ने कुरा आफूले प्र्याक्टिस नगरिकन त्यसको फाइदा आफूले अनुभव गर्न सकिँदैन र 1-2 दिन गरेर यसको कुनै पनि बेनिफिटहरू, त्यस्तो ड्रास्टिक चेन्जेसहरू आफूले अनुभव गर्न सकिँदैन। त्यही भएर यसलाई consistently week after week, month after month, सालौँ साल गरेपछि योगाले लाइफलाई टोटली चेन्ज गरिदिन सक्छ। यस्तै खालका उपयोगी भिडियोहरू म भविष्यमा पनि लिएर आउनेछु। च्यानलसँग जोडिएर बस्नुहोस्। धन्यवाद।